रासोपा डराएको छैन। रविको सट्टामा 100 रवि यही सदनमा प्रवेश गर्नलाई 84 साल कुरेर बसेको छ।
झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्।
मेरो सरकारसँग स्पष्ट माग छ।
हो हुन्छ भनिदियोस् सरकारले। हाम्रो सभापति 2-3 जिल्ला मात्रै होइन 77 जिल्ला घुम्न पनि तयार हुनुहुन्छ। रासोपालाई तर्साइदिउँ, बदनाम गराउँ, ठगको बिल्ला भिराउँ।
धारा 17 उपधारा 2 व्यवसाय गर्ने पाउने हक हनन भएको छ।
र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु।
सम्माननीय सभामुख महोदय, सरकार गठन भएको पनि 6 महिना पुगिसक्यो। राज्यले प्रतिशोध साधेर माननीय रवि लामिछानेलाई 84 दिनसम्म हिरासतमा पनि राख्यो, तर सरकार सहकारी समस्या समाधान भयो त? म सरकारलाई प्रश्न सोध्न चाहन्छु। बचतकर्ताको करिब 300 अरब रकम हिनामिना भएको उल्लेख छ। पीडित बचतकर्ताको रकम फिर्ता गर्ने विषय कहाँ पुग्यो? सरकारले पीडितलाई न्याय दिने भन्दा पनि एउटा व्यक्ति विशेषलाई लक्षित गरी राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले हाम्रो पार्टी सभापतिलाई बयान गराउने नाममा जिल्ला जिल्ला घुमाउने काममा व्यस्त देखिन्छ। के यसै गरी जिल्ला जिल्ला घुमाएर पीडितको रकम फिर्ता हुन्छ? हो हुन्छ भनिदियोस् सरकारले। हाम्रो सभापति 2-3 जिल्ला मात्रै होइन 77 जिल्ला घुम्न पनि तयार हुनुहुन्छ। रासोपालाई तर्साइदिउँ, बदनाम गराउँ, ठगको बिल्ला भिराउँ, रविलाई सिद्धाएर रासोपा सकिन्छ भन्ने सोचेको होला। यदि त्यसो हो भने रासोपा डराएको छैन। रविको सट्टामा 100 रवि यही सदनमा प्रवेश गर्नलाई 84 साल कुरेर बसेको छ। सभामुख महोदय, म र मेरो पार्टी सहकारी पीडितसँग उहाँहरूको समस्याको साथमा उभिएका छौँ भनेर प्रश्न।
पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठुलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र ललितपुर 3 का नागरिकको संविधानको धारा 35 स्वास्थ्य सम्बन्धी हक, धारा 30 स्वच्छ वातावरणको हक, धारा 17 उपधारा 2 व्यवसाय गर्ने पाउने हक हनन भएको छ। कारण हो टिप्पर आतंक। पटक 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 सरकारवाल निकायहरूसँग छलफल गरियो, कोरिडोर मार्गबाट मात्र टिप्पर सञ्चालन गर्न दिने भन्ने निर्णय गरियो, तर कार्यान्वयन भएको छैन। नखु भैँसीपाटी सडक बुङमती खोकनाको बस्तीभित्र समेत अनियन्त्रित रूपमा टिप्परहरू सञ्चालन गर्नाले दुर्घटनाको जोखिम बढेको छ। अत्याधिक धुलोको कारण मुटु, फोक्सो, दमको रोगी हुनु परेको छ। मासु पसल, किराना पसलहरू महिनौदेखि बन्द हुनु परेको छ। मेरो सरकारसँग स्पष्ट माग छ, नखु कोरिडोर यथाशीघ्र निर्माण सम्पन्न गरियोस्, टिप्परहरू बस्तीभित्र सञ्चालन गर्नबाट रोक लगाइयोस्, वातावरणीय प्रदूषण रोक्न प्रभावकारी कदम चालियोस्। वातावरणीय संरक्षण ऐन 2076 को दफा 15 उपदफा 2, 4, 5, 6 को स्पष्ट कार्यान्वयन होस्, त्यसमा प्रदूषण नियन्त्रणको स्पष्ट प्रावधान छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सरकारले पटक पटक विद्युतीय कारोबारलाई प्रोत्साहन गर्ने भन्ने गरेको छ, तर सभामुख महोदय, यदि मैले कसैलाई नगद 100 रुपैयाँ दिएँ भने कुनै पनि प्रकारको कर लाग्दैन, पैसा दिए बापतको रकम पनि तिर्नु पर्दैन। तर यदि मैले डिजिटल प्लेटफर्म मार्फत कसैलाई 100 रुपैयाँ दिनु पर्यो भने रकम तिरे बापत, ट्रान्ज्याक्सन गरे बापतको रकम र त्यसमा लाग्ने कर समेत गरेर 111.3 रुपैयाँसम्म तिर्नुपर्ने हुन्छ, जसले गर्दा हामी डिजिटल ट्रान्ज्याक्सन गर्न निरुत्साहित भइरहेका छौँ। यदि सरकारले साँच्चीकै डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्ने हो भने कर कटौती गर्दै निशुल्क डिजिटल भुक्तानी प्रणालीको विकास गर्न आवश्यक छ। त्यसैले म सभामुख मार्फत नेपाल सरकार र अर्थ मन्त्रालयलाई तत्कालै नीति परिवर्तन गरेर हुन्छ कि राष्ट्रिय भुक्तानी प्रणालीको स्थापना गरेर हुन्छ कि हाल भएका पेमेन्ट गेटवेजलाई समेत मार्कामा नपर्ने गरी डिजिटल ट्रान्ज्याक्सन निशुल्क बनाउन आजैबाट काम सुरु गर्नको लागि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य नयनकला थापा।
सम्माननीय सभामुख महोदय, 2032 सालदेखि सञ्चालनमा रहेको नेपालकै पुरानो र प्रतिष्ठित उद्योग हेटौडा सिमेन्ट उद्योग, जसले वार्षिक 2 लाख मेट्रिक टन सिमेन्ट उत्पादन गर्दै आएको थियो। 6 महिना भयो यो उद्योग उत्पादन ठप्प छ। मजदुरहरू हाजिर गर्छन् तर सिमेन्ट उद्योग उत्पादन शून्य छ। आर्थिक सङ्कटका कारण उद्योग थला परेको छ। एकातिर सरकार उद्योग खोल्ने र रोजगारी सिर्जना गर्ने कुरा गर्छ, अर्कोतिर आफ्नै सिमेन्ट उद्योग बन्द गरेर 500 भन्दा बढी श्रमिकलाई अन्यलमा राख्ने काम गरिरहेको छ। के यही हो सरकारले लिएको नीति? उद्योग सञ्चालनका लागि सरकारले तत्काल पहल गर्नुपर्छ, अन्यथा हेटौडा सिमेन्टको अस्तित्व सङ्कटमा पर्नेछ र यसको मूल्य नेपालका श्रमिक र उपभोक्ताले चुकाउनु पर्नेछ। उद्योग पूर्ण सञ्चालन कहिले हुन्छ? सदनलाई सरकारको जवाफ चाहियो। सभामुख महोदय, धन्यवाद।
मान्य सदस्य विनिता कठायत।
तपाईहरूले खेल्नुभएको भूमिकालाई धन्यवाद दिन चाहन्छु। आजको हाम्रो कार्यक्रमको उद्देश्य लक्ष्य भनेको पछिल्लो समयमा सामाजिक सञ्जालमा भएको अराजकता, अनुशासनहीनता र यस्ता खालका कार्य र कर्मलाई नेपाली समाजले समर्थन गर्नुहुन्न, सपोर्ट गर्नुहुन्न भन्ने विषयमा हामी गम्भीर हुनुपर्छ। र पाथिभरा केबुल कार र हाम्रो गौरवशाली पार्टीका पोलिटब्युरो सदस्य आदरणीय दाजु महेश बस्नेतमाथि लगाएका आरोपहरू, भ्रमित समाचारहरू र केही सामाजिक अराजकताबाट परिचालित समूहलाई हामी जस्ता लोकतन्त्रवादी युवाहरूले, राष्ट्रवादी युवाहरूले, परिवर्तनकारी युवाहरूले खबरदार गर्नुपर्छ भन्न चाहन्छु। अहिलेका सरकारका विरुद्धमा कथित अभियन्ता साथीहरू, कथित अराजक साथीहरू, समाजको हित नचाहने, देशको हित नचाहने, परिवर्तनको हित नचाहने र राष्ट्रको हित नचाहने तत्त्वहरूलाई ठेगाना लाउन आवश्यक छ। त्यसका निम्ति मङ्गल थापा लगायतका व्यक्तित्वहरू यो राष्ट्रबाट, यो समाजबाट विचलित छैन भन्ने कुराहरूको हामी पुष्टि पार्न चाहन्छौँ। म भन्न चाहन्छु, पत्रकारको भूमिकालाई हामी सम्मान गर्न चाहन्छौँ। नेकपा एमाले लिएका राष्ट्रवादी अडान र राष्ट्रवादी विचारधारालाई यदि कसैले कपोकल्पित कुरा गरेर निराधार आरोप लगाएर हाम्रा विरुद्धमा परिचालित भएर हाम्रा राष्ट्रिय मुद्दालाई, हाम्रा लोकतन्त्रका मुद्दालाई कमजोर पारेर हामी ठुलो बन्छौँ भन्ने कसैलाई लागेको छ भने त्यो अपुरो हुनेछ। म नेकपा एमालेको विचारलाई आत्मसात गरेर समाजवादको बाटोमा मुलुकलाई लिनुपर्छ र लोकतन्त्रमा भएका कमजोरीहरूलाई सच्याएर अहिलेका राजनेता केपी शर्मा ओलीले अध्ययन बहस छलफल गरेर मुलुकलाई रूपान्तरणको अभियानमा लिनुपर्छ भन्ने एउटा मनोविज्ञान, एउटा आशा बोकेको युवा हो। सरकारलाई गाली गर्ने, हाम्रो नेतृत्वमाथि आक्रमण गर्ने, हाम्रो नेतृत्वलाई खुइल्याउने, अपशब्द बोल्ने त्यस्ता सामाजिक अभियन्तालाई हामी तह लगाउन तयार छौँ। हामी विचारमा विश्वास गर्छौँ, हामी बौद्धिक वर्गमा विश्वास गर्छौँ, हामी आलोचनालाई मान्छौँ र नचाहिने आरोप लगाएर पार्टी अध्यक्षका विरुद्धमा, महेश बस्नेतका विरुद्धमा, पार्टी महासचिवका विरुद्धमा घेराबन्दी गरेर केही दलाल खालका पत्रकारहरूको सपोर्ट र समर्थनमा हाम्रा विरुद्धमा लागेर हामी कसैबाट डराउनेवाला छैनौँ। आज हामीलाई सामाजिक सञ्जालमा एउटा ठुलो समूहले, एउटा जत्थाले, सामाजिक लफङ्गाहरूको एउटा टिमले हामीलाई आक्रमण गर्ने प्रयास गरिराखेका छन्। म रिपोर्टर्स क्लब मार्फत भन्न चाहन्छु, हामी मदन भण्डारीका कार्यकर्ता हौँ। हामी मदन भण्डारीको विचारलाई जबजलाई आत्मसात गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेमा आबद्ध भएर त्यो दृष्टिकोणमा, त्यो विचारमा, त्यो भिजनमा, त्यो लिडरसिपमा विश्वास गरेर हामी रूपान्तरणको अभियानमा लागेका छौँ। आज साझा सामाजिक सञ्जालमा जे पाए त्यही मन लाग्यो त्यही बोल्ने, जे पाए त्यही गर्ने यस्ता प्रवृत्ति विरुद्ध हामी लड्न तयार हुनुपर्छ। हामी भन्न चाहन्छौँ, पछिल्लो समयमा हाम्रो नेतृत्वमाथि लगाएको आरोपको म तपाईँलाई एक एक खण्डन गर्न चाहन्छु। महेश बस्नेतले उद्योग मन्त्री हुँदा यो देशमा अथाह काम गरेको छ, तर रासपका केही अराजक जला सङ्ग्रौला एउटा न्युज 24 को एउटा पत्रकारको नाउँमा न्यायाधीश बनेर जथाभावी बोलेर हाम्रो पार्टी नेतृत्वको विरुद्धमा एउटा अनैतिक महिलालाई परिचालित गरेर हाम्रो नेतृत्वलाई खुइल्याउने एउटा काम र कार्य भएको छ र त्यसका विरुद्धमा नेकपा एमालेका शुभचिन्तकलाई, पार्टी सदस्यता बोकेका साथीहरूलाई म रिपोर्टर्स क्लब मार्फत भन्न चाहन्छु कि एमालेको नेतृत्व बाहेक यो मुलुकमा कसैले विकास र समृद्धि गर्न सक्दैन। हिजो 52 वर्षे कथित एउटा जनयुद्धको नाममा एउटा हिंसा